पाकिस्तानको नियन्त्रणमा परेका भारत सीमा सुरक्षा बल बीएसएफका एक जवान पूर्णम सावकी गर्भवती पत्नी रजनी सावले सरकारसँग भावुक आग्रह गर्दै भनेकी छन्, "सरकार, मेरो सिन्दूर फर्काइदेऊ।" हिन्दू महिलाहरूले विवाह पश्चात सिन्दूर लगाउने चलन छ, जुन अहिले रजनीका लागि सिन्दूर केवल आस्थाको प्रतीक नभएर आशाको अन्तिम डोरो बनेको द वायरले लेखेको छ। 34 वर्षीय पूर्णम साव बीएसएफको 24औं बटालियनमा कार्यरत थिए र उनलाई पन्जाबको फिरोजपुरमा भारत पाकिस्तान सीमा नजिक तैनाथ गरिएको थियो। अप्रेल 23मा जब उनले केही स्थानीय किसानहरूलाई असुरक्षित क्षेत्रबाट सुरक्षित स्थानमा लैजान मद्दत गरिरहेका थिए, त्यसबेला गल्तीले उनी अन्तर्राष्ट्रिय सीमा पार गरे। त्यसको अघिल्लो दिन अप्रेल 22मा पहलगाममा भएको आतंकवादी हमलामा 26 पर्यटक मारिएपछि भारत पाकिस्तान तनाव चरममा पुगेको थियो। यस्तै संवेदनशील समयमा सावको अनभिज्ञ सीमा पारले पाकिस्तानको सेनाले उनलाई नियन्त्रणमा लिएको थियो। पाकिस्तानी पक्षले उनलाई आँखामा पट्टी बाँधिएको अवस्थामा फोटो सार्वजनिक गरेर उनको गिरफ्तारी पुष्टि गरेको थियो। पहलगामको बदला स्वरूप नै भारतले पाकिस्तान विरुद्ध अपरेसन सिन्दूर चलाएको थियो।